हाई एभ्रिवान, सेवा नमस्कार। आज चाहिँ बिहानै उठियो, एकदमै चिसो थियो, शीतलहर चलिरहेछ झाप तराईतिर। र म बिहानै उठेर जुत्ता लगाएँ, त्यहाँदेखि ड्रेसहरू लगाएर चाहिँ म बिहानै मर्निङ वाकमा निस्केको। म बिहानै प्रत्येक दिन चाहिँ म कुद्न निस्किन्छु यो स्वास्थ्यको लागि। र अहिले चाहिँ म हाम्रो झिल्लीले यो ग्राउन्डमा छु। म करिब करिब 1 घन्टा जति कुदेर चाहिँ त्यस पछाडि म फुटबलहरू खेल्छु। अहिले चाहिँ म यो ग्राउन्डमा अघि नै आइसकेको छु। घाम पनि निसिनो निसिनो लागिरहेको छ, यहाँलाई देख्न सक्नुहुन्छ। र यहाँ जति पनि हाम्रो साथीहरू पछाडि ब्याक साइडमा हेर्नुहोस् त, देख्न सक्नुहुन्छ। अहिले यहाँ हाम्रो ग्राउन्डमा फुटबल सुरु हुन लागिरहेको छ। हाम्रो भेटानको साथीहरू बिहानै 6 बजी नै उठेर आएर यहाँ चाहिँ हाम्रो साथीहरू यसरी खेलिरहेका छन्। ल, हाम्रो राजुजी हुनुहुन्छ। ल, हाम्रो यो
यस नेपालमा सब हालिदिने बिहानको मर्निङ वकको खेलाडीहरू, बुढोहरू। यस यो हामी यो एक्सर्साइज आफ्नो स्वास्थ्यको लागि यसो बिहान बिहान यसो नसा तन्काउनु, जिउ तन्काउनु, त्यसैको लागि आएको।
तपाईँ किन आउनुभयो? बिहान बिहानै आउनुहुन्छ फुटबल खेल्नु?
धन्यवाद।
ल, हाम्रो झिल्लो भेटानका अध्यक्ष हुनुहुन्छ। बिहान बिहानै उहाँहरू आउनुहुन्छ, 2 घन्टा खेल्नुहुन्छ। एकदमै फिटनेसमा उहाँहरू हेल्दी हुनुहुन्छ। युवाहरू पनि छन्। हाम्रो पूर्णजी त्यहाँ हुनुहुन्छ। हाम्रो राम सर आज शनिबारको दिन हो, हाम्रो सर राम सर पनि आउनुभएको छ।
नमस्कार, गुड मर्निङ।
नत्र 5 बजी उठेर उहाँ चाहिँ क्याम्पस लाग्नुहुन्थ्यो, छुट्टी भएर यहाँ।
छुट्टीमा छुट्टीमा कहिले काहीँ
ल, यस्तो छन् साथीहरू। खड्ग दाइ, ल हेलो हेलो हेलो, ल गुड मर्निङ। हेलो, सुरु भएन दाजु, हाम्रो गेम सुरु भयो, हाम्रो सुरु। ल ल दाजु मर्निङ। ल हाम्रो प्रदीपजी, ल मर्निङ है मर्निङ। ल हाम्रो सुरु भयो, हाम्रो भेटानको गेम। आज बाजी कति कति छ आज? 1-1 हजार हो बाजी आज। सन्जु भाइ मर्निङ। आज 1-1 हजार बाजी।
प्र्याक्टिस मात्रै
ल बाजी जस्तो लागिरहेछ। ल ल, यसरी हाम्रो प्रत्येक दिन चाहिँ हाम्रो झिल्ले ग्राउन्डमा चाहिँ हामी यसरी यहाँ भेला हुन्छ र यसरी फुटबल खेल्छौँ। र म पनि आज खेल्नु आएको छु र म पनि आज मात्रै होइन, अरू दिन पनि म खेल्ने गर्दछु। ल, सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने हामी स्वस्थ रहनको लागि, फिट रहनुको लागि चाहिँ प्रत्येक दिन मर्निङ वाक गर्नुपर्छ र हामी स्पोर्टतिर लाग्नुपर्छ, जसले गर्दा चाहिँ लागु औषध दुर्व्यसनी त्यो हामीबाट बच्न सक्छौँ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँहरू सकेसम्म अर्ली मर्निङ उठ्ने कोसिस गर्नुहोस् र उठेर अन्तिममा चाहिँ सकेसम्म हाम्रो नजिकका ग्राउन्डहरूतिर कुद्ने, भएन भने बाटोतिर कुद्ने र आफूलाई फिट राख्ने, किनकि हामी स्वस्थ रह्यो भने सबै स्वस्थ रहन्छ, हाम्रो जिन्दगी स्वस्थ रहन्छ र हामी कहिले पनि नराम्रो बाटोमा जाँदैनौँ। म सबैजनालाई चाहिँ यो आफ्नो जीवनलाई अत्यन्तै सुन्दर बनाउनुको लागि चाहिँ हामीले राम्रो काम गर्नुको लागि चाहिँ सबभन्दा पहिला हामी स्वस्थ रहनुपर्छ, मानसिक रूपमा स्वस्थ हुनुपर्नेछ र शारीरिक रूपमा पनि स्वस्थ हुनुपर्ने छ। तब मात्र हामीले सोचेको लक्ष्यहरूमा पुरा गर्न सक्छौँ। ल, हामी यसरी यहाँहरू माझ यो भिडियो सेयर गर्नुको कारण चाहिँ के हो भन्दाखेरि जति पनि आज धेरैभन्दा धेरै चाहिँ युवाहरू लागु औषध दुर्व्यसनमा फसिरहेका छन्, जसले गर्दा जीवन बर्बाद बनाइरहेछन्, आफ्नो परिवार, समाज, देशलाई नै बदनाम गरिरहेका छन्। त्यसो भन्दाखेरि स्पोर्टमा लाग्ने जति पनि साथी युवाहरू चाहिँ कहिले पनि नराम्रो कुलतमा लाग्दैनन्। त्यस भन्दाखेरि हामी यसो गरेका छौँ। दाजु ल नमस्कार।
नमस्ते ब्रदर, नमस्ते। आज एकदम चिसो छ। आज सूर्य भगवानको दर्शन गर्न पनि पाइरहेछौँ।
हजुर,
अब मर्निङ वाक राम्रै छ, ग्राउन्डमा केटाहरू भलिबल क्रिकेट फुटबल खेलिरहेछ। आज सूर्य भगवान्ले चाहिँ हामीलाई आज निकै ताप देला जस्तो छ।
मौसम बिग्रेकोले गर्दाखेरि होइन आज चाहिँ घाम देख्न पाइएको छैन त।
घाम देख्न पाइयो।
हजुर, शीतलहरले गर्दाखेरि चिसो देख्न।
अब शीतलहर 3 दिनमा आज घाम देख्न पाइयो।
हजुर हजुर,
अरू सब ठिक छ। अब आज जस मौसममा सुधार आउला ब्रदर, अरू ठिकै छ।
ल हाम्रो दाजु चाहिँ हुनुहुन्छ हाम्रो मानबहादुर।
श्रेष्ठ, मानकुमार श्रेष्ठ प्रधान हुनुहुन्छ।
मानकुमार प्रधान।
अब उहाँ चाहिँ अहिले नेपाल सरकारको हाकिम हुनुहुन्छ, नापी शाखा भोजपुरमा हुन्छ, चैनपुरमा हुन्छ।
नेपाल सरकारको चाहिँ अहिले म नापी कार्यालय अहिले म चैनपुरमा छु, अहिले चैनपुरमा कार्यरत छु, नापी अधिकृत पदमा त्यहाँको कार्यालय प्रमुख भएर कामकाज गरिरहेको छु।
हजुर, अहिले छुट्टीमा आउनु हुँदाखेरि मर्निङ वाकमा आउनुभएको।
मर्निङ वाकमा आइएको
अहिले चाहिँ झापा शिव शताक्षी 8 झिल्लीले बजार हुनुहुन्छ।
झिलझिलेमा।
अब आज पनि हाम्रो बिहानै भेट भएको, त्यही पनि यो प्रत्येक दिन हुन्छ।
ठिक छ, ठिक छ।
ल यसो
भाइ दाजुभाइको भला खुसाली यसरी नै होस्।
हजुर हजुर, ल ल है, ल ल यस्तो छ।
Thank you.
ल हामी मर्निङ वाक अब यसरी गरिरहेको छौँ र यहाँलाई चाहिँ कम्तीमा एउटा इन्सपिरेसन होस् भनेर हामीले सानो यो भिडियो बनाएर यहाँहरूमा सम्प्रेषण गर्ने कोसिस गरेको छु। कृपया यहाँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, के भन्न चाहन्छु। धन्यवाद।